भेट्न गाह्रो छ अरे, अप्ठ्यारो छ। छेयन 선생님 바빠서, छेयन 선생님 바빠서 만나기 어려워요। जेयन सर चाहिँ व्यस्त भएर भेट्न अप्ठ्यारो छ है, गाह्रो छ। विशेषणमा, क्रिया विशेषणमा गे लाग्यो भने के बनाउँछ? गे लाग्यो भने के बनाउँछ? क्रिया विशेषणमा गे लाग्यो भने के बनाउँछ? अरू जस्तो छ। 춥다 भने के हो? जाडो हुनु नि, क्वालिटी भर्ब हो नि हैन? यसमा के हो त? विचार हो कि के हो? अनुमान गरेको। दबसा के हुन्छ? अब वाद हुन्छ। र आयो भने रलाई के गर्ने? गाथा भनेको केसँग हो त हाम्रो? यो चाहिँ हाम्रो प्रेजेन्ट भयो भने केसँग हो त? क्वालिटी भर्बसँग। अनि 는 것 같아, यो केसँग हो त हाम्रो? भर्बसँग है। यानि कि अब चाहिँ क्रिया र क्रिया
नमस्ते, 안녕하십니까 여러분। म SAJN Sir Korean Language Institute, Butwal Bara, Dhamnagar विद्यार्थी हुँदै प्रशिक्षकको महाअभियानमा जोडिएको म तपाईँहरूकै कोरियन भाषा प्रशिक्षक हानुल सर। र आज म चाहिँ तपाईँहरूको माझमा 30 च्याप्टरमा रहेको ग्रामर तपाईँहरूको माझमा मैले लिएर उपस्थित भइसकेको छु र भिडियोले अन्त्यसम्म हेरेर आफ्नो सुझाव सल्लाह प्रतिक्रियाहरू पनि दिन नबिर्सिनुहोला। र तपाईँले चाहिँ यो भिडियोले अन्त्यसम्म हेरेर केही न केही कुरा तपाईँले जान्नुहुन्छ भन्ने आशाको साथमा तपाईँहरूको माझमा भिडियो लिएर उपस्थित भइराखेको हुन्छु। अब हामी चाहिँ पढाइतिर लागौँ। हाम्रो 30 च्याप्टरमा रहेको ग्रामर चाहिँ के छ भन्दाखेरि है, यानि कि अब चाहिँ क्रिया र क्रिया विशेषणसँग जोडी वर्तमान अवस्थामा रहेर बोल्ने व्यक्तिले देखेको, सुनेको, अनुभव गरेको आधारमा भन्दाखेरि प्रयोग गरिन्छ। यानि कि यो वर्तमान समयमा रहेको कुनै पनि चिज देखेको, भोगेको कुराहरू चाहिँ भन्दाखेरि प्रयोग गरिन्छ। तर यसमा अनुमान पनि हुन्छ क्या, तर यसमा चाहिँ 100% सत्यता हुँदैन, अनुमान गरेको हुन्छ, अनुमान गरेको हुन्छ। सत्यता भएको कुराहरूमा चाहिँ 는 फेनिदा हुन्छ क्या, 는 फेनिदा हुन्छ नि, 는 फेनिदा हुन्छ क्या। सत्यता तथा कुराहरूमा के हुन्छ? 는 फेनिदा हुन्छ अथवा नराउन फेनिदा हुन्छ। तर यो चाहिँ हाम्रो के हुन्छ? वर्तमान अवस्थामा रहेर कुनै पनि चिजको अनुमान गर्दाखेरि प्रयोग गरिन्छ। यो चाहिँ वर्तमानमा भयो। अर्को हाम्रो के हुन्छ त? ल र उल गत गाथा, गत गाथा हुन्छ नि, यो चाहिँ हाम्रो केमा हुन्छ त? फ्युचरमा हुन्छ क्या फेरि। अनि एउटा फेरि के हुन्छ त? एउटा न र उन गत गाथा हुन्छ, न र उन गत गाथा हुन्छ। यो के हो त हाम्रो? यो पास्टमा हो क्या, यो हाम्रो पास्टमा, यही पनि पास्टमा पनि यही हो, र हाम्रो क्वालिटी भर्बसँग पनि यही हो, क्वालिटी भर्बसँग पनि यही हो। तर हामीले इत्ता अप्तासँग चाहिँ फेरि नराउन लगाउन मिल्दैन। इत्ता अप्तासँग पनि के हुन्छ त हाम्रो? 는 नै हुन्छ है। इत्ता अनि केसँग? अप्तासँग के हुन्छ हाम्रो? 는 हुन्छ। इत्ता र अप्तासँग 는 हुन्छ। अब क्रियासँग 는 것 같아ले चाहिँ वर्तमान समयमा अनुमान गरेको कुरा जनाउँछ हो। मैले भनेको थिएँ नि, यो चाहिँ क्रियामा लाग्यो भने के जनाउँछ त? वर्तमान समयको अनुमान गरेको कुरा देखाउँछ क्या। वर्तमान समयमा कुनै पनि चिजको अनुमान गरेको देखाउँछ। तर अब यहाँ सुन्नुहोस्, तर क्रिया विशेषणमा अलिकति फरक छ क्या। क्रिया विशेषणसँग चाहिँ न र उन 것 같아 आफ्नो विचार व्यक्त गर्दछ। यदि क्रियामा लाग्यो भने के हुन्छ? न र उन 것 같아 विचार व्यक्त गर्छ क्या। 비가 온 것 같아요 है, 비가 온 것 같아요। पानी पर्छ होला जस्तो छ, पानी पर्छ होला जस्तो छ है, अथवा पानी आउँछ होला जस्तो छ है। 비가 오는 것 같아요, 오는 것 같아요 हुन्छ फेरि। 비가 오다 भनेको के हो त? पानी आउनु। 비가 오는 것 같아요 भनेको के त? 오다 भनेको त भर्ब हो नि फेरि है। जस्तै अब 요즘은 날씨가 추운 것 같아요। आजभोलि मौसम कस्तो छ त? जाडो जस्तो छ नि, हैन? हो, 것 같아 भनेको के हो त? ने जस्तो छ, ने जस्तो छ नि। जस्तै 요즘은 날씨가 추운 것 같아요। आजभोलि मौसम कस्तो छ त? जाडो जस्तो छ है, जाडो। अब यहाँ चाहिँ 받침, र 받침 छ भने 는 것 같아, रलाई के गर्ने त? रलाई हटाई, र छ भने रलाई हटाई के गर्ने त? 는 것 같아 plus गर्ने, 는 것 같아 plus गर्ने, रलाई हटाएर। हाम्रो दबस बाद हुन्छ फेरि है। दबस के हुन्छ? अब रलाई हटाएर के गर्ने त? नगत गाथाको प्लस गर्ने। अब उदाहरणमा हेर्दाखेरि जस्तै 오늘 좀 피곤한 것 같아요। 피곤하다 भनेको के हो त पहिला? 피곤하다 भनेको के हो?
हो, यो के हो? क्वालिटी भर्ब हो क्या। यो के हो? 피곤하다 भनेको क्वालिटी भर्ब। 오늘 좀 피곤한 것 같아요। आज अलिकति थकित जस्तो छ। आज के छ त? अलिकति थकित जस्तो। तर यो के हो त? यो अनुमान हो। अनुमान गरेको के हो? मनमा लागेको क्या कुरा, अलिकति यस्तो आँखाहरू कस्तो, अलिकति अल्छी मानेको अथवा अलिकति कस्तो होला, काम धेरै गरे जस्तो देखिने क्या है। उसको मनमा लागेको कुराहरू व्यक्त गरेको छ है यहाँ, अनुमान होइन फेरि। यो के हो त? यो व्यक्तिगत विचार हो क्या है। के हो यो? व्यक्तिगत विचार। अब 2 मा हेरौँ, 사람이 많이 오는 것 같아요। 오다 भने के हो? मानिसहरू, मानिसले यो चाहिँ यहाँ 이 किन आयो? 이 किन आयो? 사람이 이 किन आयो? हो, यहाँ 많이 भनेको के हो त? क्वालिटी हो, क्वालिटी भर्ब हो नि। हो, यी त्यही भएर आयो क्या। 사람이 많이 오는 것 같아요। मानिसहरू अथवा मान्छे चाहिँ धेरै आए जस्तो छ। के छ त? मान्छेहरू धेरै आए जस्तो छ क्या है। 지금 눈이 내리는 것 같아요। 지금 눈이 내리는 것 같아요 भने कि अहिले 눈이 내리다 भने के हो? हिउँ पर्नु है, हिउँ पर्नु। अहिले हिउँ पर्छ जस्तो छ है, अथवा अहिले हिउँ पर्ला जस्तो छ। अहिले परेको छैन है, परेको छैन। र 날씨가 추운 것 같아요। मौसम के छ त? जाडो जस्तो छ है। 날씨가 추운 것 같아요। मौसम जाडो। अनुमान गरेको के विचार हो? के हो यो? यो पनि विचार हो क्या, यो पनि विचार हो, यो अनुमान हो, यो के हो? अनुमान हो। अनि यो पनि के हो त? अनुमान हो। किन अनुमान हो भन्दाखेरि आफै बुझ्ने क्या, यो पनि के हो त फेरि? विचार हो। यहाँ हेर्नुहोस् त, 는 것 같아 लागेछ, 는 것 같아 लागेछ। 는 것 같아 लाग्यो भने के हुन्छ? अनुमान गरेको बुझ्ने। अनि 는 것 같아 मात्रै लाग्यो भने के बुझ्ने त? आफ्नो विचार बुझ्ने क्या है। न र 은 것 같아 अथवा 는 것 같아मा के बुझ्ने भन्दाखेरि क्रिया र क्रिया विशेषणसँग जोडिएर वर्तमान समयमा कुनै पनि कामको अनुमान गर्दाखेरि प्रयोग गरिन्छ। र तर यसलाई चाहिँ क्रिया विशेषणसँग जोडेर प्रयोग गर्दाखेरि, क्रिया विशेषणसँग चाहिँ प्रयोग गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि आफ्नो मनका विचारहरू व्यक्त गर्छ क्या, आफ्नो मनमा लागेका अथवा उत्पन्न भएका भावनामा विचारहरू व्यक्त गर्छ। क्रिया र क्रिया विशेषण दुवैमा लाग्छ। यदि फाच्छिममा र छ भने रलाई हटाएर 는 것 같아 plus गर्ने, र यदि फाच्छिममा चाहिँ के अरे फेरि द ब स छ भने के गर्ने त? द ब स पनि के हुन्छ यसमा? अपवाद लागू हुन्छ। द ब स अपवाद, यानि कि द ब स चेन्ज हुन्छ भनेको है। द ब स के हुन्छ? चेन्ज हुन्छ। जस्तै अब स आयो भने सलाई हटाइन्छ, द आयो भने दलाई हटाएर र थपिन्छ, त्यो के अरे नियमहरू लागू हुन्छ। ब आयो भने उ थपिन्छ, यो नियमहरू के हुन्छ त? लागू हुन्छ है। जस्तै 춥다बाट के छ त? 추운 भएछ नि, यो उन होइन नि त, यो उन होइन नि त, होइन? बले हटाएर उ थपिन्छ भन्ने त नियम पढेकै हो नि, होइन? हो, त्यही नियम लागू हुन्छ भनेको। अब 기 쉽다 र 기어렵다 छ। अर्को के गरामहरू त हाम्रो 기 쉽다 र 기어렵다 हो। अब 기 쉽다 र 기어렵다 भनेको यो चाहिँ कुनै पनि काम गर्न सजिलो छ कि अप्ठ्यारो छ भन्ने कुरा व्यक्त गर्छ क्या। कुनै पनि काम गर्न कस्तो लाग्छ भन्ने हो क्या, कस्तो लाग्छ भन्ने क्या। 한국어를 공부하는 좀 어려워요। कोरियन भाषा अध्ययन गर्न अलिकति के छ त? अप्ठ्यारो छ है। कस्तो लाग्छ त कोरियन भाषा अध्ययन गर्न? अलिकति अप्ठ्यारो लाग्छ क्या। यानि कि कुनै पनि काम कस्तो गर्न कस्तो लाग्छ भन्ने कुरा व्यक्त गर्छ क्या। गर्न सजिलो लाग्छ वा गर्न अप्ठ्यारो लाग्छ है, त्यस्तो कुराहरू चाहिँ व्यक्त गर्छ। अब कुनै पनि काम गर्न सजिलो वा अप्ठ्यारो, यानि कि कुनै पनि काम गर्न सजिलो छ वा गाह्रो छ भन्ने कुरा व्यक्त गर्छ। र कुनै पनि काम गर्न कस्तो लाग्छ त्यो अभिव्यक्ति जनाउँछ क्या। कुनै पनि काम गर्न कस्तो लाग्छ, अब जस्तै गाह्रो लाग्छ, गाह्रो लाग्छ कि अप्ठ्यारो लाग्छ भन्ने कुरा व्यक्त गर्ने हो क्या। यानि कि अब यसमा फेरि यति मात्र नभएर जस्तै 싫다 हुन्छ नि, 싫다 पनि हुन्छ, 싫다 पनि प्रयोग गर्न मिल्छ वाक्यको एन्डिङमा। 싫다 हुन्छ। 불편하다 भने के हो त? असहज हुनु नि, होइन? 불편하다, 편하다 पनि हुन्छ। 편하다 भनेको सहज हुनु। 쉬다 भनेको के हो त? 쉽다 भनेको के हो त? 쉽다 भनेको सजिलो हो नि, सजिलो पनि मिल्छ क्या। सजिलो त 쉬워요 नै भयो 쉽다बाट है।
तर हाम्रो चाहिँ अर्को के हुन्छ? सिल्था, सिल्थासँग पनि प्रयोग गर्न पाइयो यो ग्रामर है। वाक्यको एन्डिङमा जस्तै क्या सिरायो, सिल्थाबाट सिरायो टुङ्ग्याउन पाइयो है। त्यस्तै छनुन खामुनसेक सिरायो, म चाहिँ खामुनसेक भनेको कालो रङ मन पराउँदैन भन्न पाइएन र? त्यो कालो रङ मन पराउनुहुन्छ भन्दाखेरि मन पराउँदैन, तर चाहिँ त्यो अब कस्तो लाग्छ भन्दाखेरि बरु तपाईँले कुन कलर मनपर्छ? मुसुन सेगुल छुवायो हो, पाल्गान अथवा मुसुन सेगुल सिरायो, कुन कलर चाहिँ मन पराउनुहुन्न भन्दाखेरि कामन सेगुल सिरायो, कालो कलर चाहिँ मन पराउँदैन है। त्यसरी र अब जस्तै यो स्विप्ता, अरेप्ता, छोथा, सिल्था, हिमदुल्दा, फेनादा, फुलफेनादा, छेमी इत्ता जस्ता क्रिया विशेषसँग आएर काम कस्तो लाग्छ भन्ने कुरा जनाउँछ क्या है। जस्तै कि यो अब स्विप्ता भनेको के हो त? गाह्रो, स्विप्ता भनेको के हो? सजिलो हुनु, कुनै पनि काम गर्न सजिलो लाग्छ। कस्तो लाग्छ? सजिलो लाग्छ। अरेप्ता अप्ठ्यारो, कस्तो लाग्छ? अप्ठ्यारो लाग्छ। छोथा भनेको के हो? राम्रो हुनु, कस्तो छ? राम्रो छ। सिल्था भनेको के हो? मनपर्छ। सिल्था पनि प्रयोग गर्न पाइयो। हिमदुल्दा भनेको के हो त? यो काम गर्दा गाह्रो छ, अप्ठ्यारो छ? अप्ठ्यारो, गाह्रो नै छ है। हिमदुल्दा भनेको गाह्रो हुनु। अनि यो फेनादा भनेको के हो त? सहज हुनु, कुनै पनि काम गर्न सहज हुनु। फुलफेनादा भनेको के त? असहज हुनु। छेमित्ता भनेको के हो त? रमाइलो हुनु आदि जस्ता विशेषणसँग पनि प्रयोग गर्न सकिन्छ भनेको है। जस्तै यो वाक्यको एन्डिङमा जस्तै अब छोथाबाट के हुन्छ? छोआयो। सिल्थाबाट सिरायो। हिमदुल्दाबाट के हुन्छ? हिमदुल्दाबाट के हुन्छ? हिमदुरायो। फेनादाबाट के हुन्छ त? फेनेयो। फुलफेनादाबाट के हुन्छ? फुलफेनेयो। छेमित्ताबाट के हुन्छ? छेमी इसयो हो है। त्यो गराउन मिल्छ भनेको है। ल, आछिमे इरनागी हिमदुरायो, बिहान उठ्न चाहिँ के हुन्छ त? अप्ठ्यारो, गाह्रो हुन्छ है। हिमदुल्दा भने के हो त? गाह्रो हुनु। बिहान उठ्न, आछिम भने के हो त? बिहान। र इरनासा भने के हो त? उठ्नु, उठ्नु है। उठ्न के हुन्छ त? गाह्रो हुन्छ। इरनासा भने के हो त? उठ्नु है। र हजुर, खिसाङ हादा भनेको बिहानमा उठ्नु। यो खिसाङ भनेको फेरि बिहानको उठ्नु हो, बिहानमा उठ्नु हो। यो आछिम भनेको फेरि आछिम इरनादा भनेको यो पनि बिहानमै उठ्नु है। अनि फेरि यो इरनादा भनेको सामान्य रूपमा उठ्नु, उत्पन्न हुनु भन्ने अर्थ दिन्छ। फेरि उठ्नु वा उत्पन्न हुनु, उत्पन्न हुनु है, उठ्नु वा उत्पन्न हुनु इरनादाले दिन्छ। यो इरनादामा जहिले पनि फेरि असासा लाग्छ क्या। इरनादामा के लाग्छ? जहिले पनि असासा लाग्छ। इरनाको सम्झिने नसम्झिने, न त सम्झिने पानी झम्किने भइन्छ फेरि। खिसाङ भनेको के त? बिहानमा उठ्नु है। इरनादा भनेको इरनादा मात्रै सामान्य रूपमा जुनसुकै समयमा सुतेर उठ्दाखेरि लाग्छ इरनादा। फेरि खिसाङ भनेको विशेष गरी बिहानमा। 책 읽기가 좋습니다. यानि कि किताब पढ्न चाहिँ के हुन्छ? राम्रो लाग्छ है। 좋습니다 हो, छोथा आयो नि, छोथा आयो नि हैन, छोथा आयो कि नै आयो नि हैन। किताब पढ्न के हुन्छ? 좋습니다, राम्रो लाग्छ अरे, किताब पढ्न राम्रो लाग्छ। 채연 선생님 바빠서 만나기 어려워요. जेयन सर चाहिँ बिजी भएर के छ त? 한국어 발음 भनेको कोरियन भाषाको उच्चारण है। 발음 भनेको के हो त? उच्चारण। 발음 भनेको के हो? उच्चारण है। 한국어 발음은 भनेको कोरियन भाषाको उच्चारण चाहिँ 배우기 भनेको के हो त? सिक्न चाहिँ 쉽습니다 भनेको के हो त? सजिलो छ। कोरियन भाषाको उच्चारण सिक्न के छ त? सजिलो छ। सजिलो छ? हो, सजिलो नै छ है। गाह्रो छ भनेर हुन्न, जसरी पनि सिक्न पर्यो। ल, 이 문법 भनेको के हो त? यो व्याकरण है। 이 문법은 भनेको यो व्याकरण चाहिँ 사용하기 어렵습니다, प्रयोग गर्न गाह्रो छ अरे। 이 문법은 사용하기 어렵습니다. यो व्याकरण प्रयोग गर्न के छ त? गाह्रो छ। हो, व्याकरण गाह्रो छ है कोरियन भाषाको। यहाँ के छ त अब? यहाँ व्याकरण कस्तो छ भन्दाखेरि व्याकरण कस्तो लाग्छ? व्याकरण गाह्रो लाग्छ क्या। के भनेको थिएँ मैले? कुनै पनि काम गर्ने कस्तो लाग्छ भन्ने अर्थ व्यक्त गर्छ। कस्तो लाग्छ? गाह्रो लाग्छ। कस्तो लाग्छ? सजिलो लाग्छ। 친구들과 भनेको साथीहरूसँग, 들 भनेको के हो त? हरू, 과 भनेको के हो? सँग है। 친구들과 भनेको साथीहरूसँग चाहिँ 이야기하기 भनेको कुरा गर्न है। 이야기하기 भनेको के हो त? कुरा गर्न चाहिँ 재미있어요 भनेको के हो त? रमाइलो लाग्छ। 친구가 이야기하기 재미있어요. साथीहरूसँग के छ त? कुरा गर्न रमाइलो लाग्छ। कस्तो लाग्छ साथीहरूसँग कुरा गर्न? कस्तो लाग्छ? रमाइलो लाग्छ।
हो, रमाइलो लाग्छ है, साथीहरूसँग कुरा गर्न रमाइलो लाग्छ। ल, जस्तो यहाँ नोटमा हेर्दाखेरि क्रियामा गी लाग्यो भने त्यो नाउन बनाउँछ, त्यो बुझ्ने। क्रियामा गी लाग्यो भने के बनाउँछ? नाउन बनाउँछ है। क्रियामा गी लाग्यो भने नाउन बनाउँछ। र चाहिँ क्रिया विशेषणमा फेरि, क्रिया विशेषणमा गे लाग्यो भने के बनाउँछ? गे लाग्यो भने भर्ब बनाउँछ क्या। क्रिया विशेषणमा गे लाग्यो भने के बनाउँछ? भर्ब बनाउँछ। जस्तै छोयोङहागे खोम्बुहेयो, शान्त हुने गरी के गर्नुहोस्? अध्ययन। छोयोङहागे खोम्बुहासेयो क्या, शान्त हुने गरी अध्ययन गर्नुहोस्। ने गरी, यो गे भनेको के हो त फेरि? ने गरी क्या, शान्त हुने गरी, शान्त हुने गरी के गर्नुहोस्? अध्ययन गर्नुहोस्। छोयोङहागे खोम्बुहासेयो, शान्त हुने गरी के गर्नुहोस्? अध्ययन गर्नुहोस्। र हाम्रो चाहिँ यो सामान्य रूपमा अब गी हेर्ने हो भने गी भनेको न हो क्या। गीको अर्थ चाहिँ के हो त? न हो। यो चाहिँ हाम्रो र र उरा ग्रामरसँग तुलना हुन्छ। र र उरा, हामी यो गी भनेको चाहिँ अब कति बेला प्रयोग गर्न सकिन्छ त? जस्तै अब वाक्यको एन्डिङमा चलायमान क्रिया नआएको अवस्थामा, चलायमान क्रिया आयो भने हामीले र र उरा लगाउनु पर्छ। फेरि क्रिया विशेषण आयो भने फेरि गीकै प्रयोग हुन्छ। क्रिया विशेषण आयो भने गीको प्रयोग हुन्छ। वाक्यको एन्डिङमा खादा वादा जस्तो थानिदा जस्तो चलायमान क्रिया आयो भने रको प्रयोग हुन्छ है। र र उरा क्या, र र उरा, VST plus र र उरा भनेको पनि न हो क्या। यो चाहिँ कस्तो हुन्छ? कुनै पनि काम गर्नको लागि, कुनै पनि काम गर्ने उद्देश्यले कुनै पनि ठाउँमा आउन जाने कुरा व्यक्त गर्छ। यानि कि आउने जाने कुरा भनेपछि वाक्यको एन्डिङमा चलायमान क्रिया अनिवार्य रूपमै आउनुपर्छ र र उरामा। फेरि चलायमान क्रियामा लाग्दैन। जस्तै कि खादा भनेको जानु, खादाबाट के हुन्छ त? खारा हुन्छ नि, हो, त्यसमा लाग्दैन भनेको क्या। र र उरामा के हुन्छ? चलायमान क्रिया लाग्दैन। र र उरामै चलायमान क्रिया लाग्दैन क्या भनेको, किनकि र र उरा आफैमा चलायमान क्रिया हो। र र उरा के हो? आफैमा चलायमान क्रिया हो क्या। किनकि यसको पछाडि जहिले पनि चलायमान क्रिया हुन्छ। कुनै पनि काम गर्ने उद्देश्यले कुनै पनि ठाउँमा आउने जाने कुरा व्यक्त गर्छ क्या। त्यस कारणले यसको यो फेरि के हुन्छ त? चलायमान क्रियामै प्रयोग हुँदैन, तर वाक्यको एन्डिङमा चलायमान क्रिया आउनुपर्छ। ल, 오늘 여기까지 끝냅니다. 감사합니다.